एसबी क्रिएसनको प्रस्तुति हास्य टेलि श्रीङ्खला
खतमै भो।
शान्ति छैन देशमा, चिन्ता जाग्यो मनमा, राजनीतिले डुबाइसके हाम्रो देश। नेता जति सबै बाँदरको भेष, जनता जति सबै यहाँ कुकुरको भेष। देश बेची खाने कस्तो उनको सोच, मरे नि हुन्छ अब देशलाई भयो बोझ। विकासको नाममा आफ्नो भुँडी भर्ने, खाडीका ती युवाहरू दिनको दिन मर्ने। नेतासँग जनताको पनि बिग्र्यो मती, देशले लियो हजुर अब कछुवाको गति। भस्मै भो हजमै भो, विकास जति सबै अब हजमै भो, बुद्धि जति सबै यिनको भस्मै भो। खतमै भो, खतमै भो, खतमै भो।
खतमै भयो।
अनि चिटिक्क पार्नु पर्यो नि अलिकति। ए बाउ, ए राउटे बाउ, बाहिर निस्काउ त छिटो।
कारै कति डागो फरेनै गरिको बोल्छ कारै, अलिक बिस्तारै बोल्न सक्दैनस् कारै त।
ए बाउ, अब तिमी राउटे होइनौ के? तिमी समाजमा आइसकेपछि तिमी समाजको मान्छे भएनौ। ल बोली चेन्ज गरेर देखाउ त।
हो त कारै।
अरे राउटे, राउटे गयो, अब अर्को आयो नि त। अब भेडा नेता अनि जनताहरू सुध्र, नत्र उगेला। भुटानको लामी डाँडाबाट आएको पाडेले भर्त बोकेर आएको थियो, म जङ्गलबाट आएको साडीले खतमै पार्न पर्ला नि। अब सुर्दै आऊ, देशमा विकास गर्नुपर्छ। कि कसो हो छोरा? राउटे, रिप राउटे,
ल ल ल बाउ, धेरै नखराइसक्यो नखाएको, आज चाहिँ टन्न खानुपर्छ है बा। जुगाड गरिहाल अघि गएर।
रिप राउटे। है छोरा, खानु त पऱ्यो नि, भोकै छ। बाँदर मारेर नखाएको पनि धेरै भयो, बाँदर पनि पाउने छैन नि त छोरा। ठिक छ, म के गरेर हुन्छ कसो गरेर हुन्छ व्यवस्था गर्छु नि। रिप राउटे, ल छोरा व्यवस्था गर, म व्यवस्था गर्छु है।
नि मेरा बाउ खानाको व्यवस्था गर्ने भनेर कहाँ गएका होला नि?
कहाँ जानु नि अब, अन्त मरिगयो नि पत्याउँदैनन्। अब भीष्मजीको घरतिर जान्छ होला नि, छाक त पुऱ्याउनु पऱ्यो नि, छोरो भोकै छ। रिप राउटे, यो घरका मान्छे सबै ध्यानमा छन् क्या हो? भीष्मजी, ओ भीष्मजी, सबै ध्यानमै छन् क्या हो?
ल को आयो भीष्मजी भन्न कराउने? यिनी कबरा त हाम्रा घर आ जस्ता पनि मने मैले यिनी कबरा ल को हुने नि, मैले चिन्न सकिनँ फेरि।
अरे राउटे, राउटे मऱ्यो नि त, तपाईँकै श्रीमानज्यू भीष्मले त दिनुभयो नि त यी चिटिक्क परेका कपडा। रिप राउटे,
उफ, यो राउटेको भाग्य हेर त, अस्तिसम्म कस्तो हालतमा थियो हेर त, आज चिटिक्क परेर आएछ।
अरे राउटे, चिटिक्क परेर मात्रै हुन्छ र खानु परेन? के खानाको लागि आएको थोरै दिनुहुन्छ कि अब मनकारी भनेको हजुर हुनुभयो, कपडा नि दिनुभयो, खाना पनि दिनु पर्यो। रिप राउटे,
राउटेलाई हामी गेटदेखि भित्र आउन दिन्नौँ भनेपछि त अझ खाना माग्ने, त यहाँबाट निक्लिहाल बाहिर, निक्लिहाल त तुरुन्त बनाएन बाहिर।
रिप राउटे होला जस्तो छ त, खानाको लागि आएको भीष्मजीलाई बोलाउनु न, भीष्मजीलाई उहाँले दिनुहुन्छ, उहाँ मनकारी हुनुहुन्छ, तपाईँ त आउनुहुन्न।
सिसमा यहाँ कोही छैन त निक्लिहाल तुरुन्त बनाइजा बाहिर जा।
रिप राउटे, रिप राउटे, तालले त पनि रिपै हुन्छ होला। राउटेलाई त रिप बनाइस् बनाइस्, के जुगाड गर्नुपर्छ के रे राउटे? रिप राउटे, राउटे मरे पनि राउटेको अलिअलि आत्मा त ममाथि छ नि त, त्यही गर्ने कुरा त मसँग पनि छ नि त। रिप राउटे, रिप राउटे, मलाई नै आउँछ नि त कसरी विष्णुजीको घरमा गएर पैसा फुतल्क्याउनु पर्छ भन्ने। अब त कसो हात नहेरौँलान्, कसो चामल नहेरौँलान्। नारायण हरि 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 वासुदेव श्री कृष्ण। यो भाषा युज गऱ्यो भने त चिनिहाल्छ नि यिनीहरूले नि, आगो भाषा चेन्ज गर्नु परेन।
हरिओम त नारायण सत्य सत्य सत्य। आलोक निरञ्जन, आलोक निरञ्जन।
को बुढी यो बाहिर कराउने? को आयो? यो घरमा भिजमा बस्छ यो निराजन भन्ने को?
हरिओम त सत्य नारायण नारायण। तिमीलाई निराजन भनेको होइन, आलोक निरञ्जन भनेको। तिमीलाई निराजन सुनाइदियो।
ए बाबाजी नमस्कार नमस्कार।
हरिओम त सत्य नारायण नारायण। बालक, तिमीलाई धेरै चिन्ता छ जस्तो छ। तिम्रो छोरो पनि गायब छ, कति दिन गायब भयो तिम्रो त्यो छोरो घोप्ट्यो पनि कहाँ घोप्ट्यो। अनि तिम्रो घरमा पनि थोरै थोरै अशान्ति जस्तो देखेँ मैले। अनि तिमी पनि खासै शान्त छौ जस्तो देख्दिनँ तिम्रो यो अनुहार फेस हेरेर। ल, तिम्रो लागि हेराउनु पर्छ त्यो अक्षता सचेता ल्याएर के के हुन्छ त्यो फुलसुल ट्याक्क लिएर आइहाल त।
ल बाबा, मेरो बुढी आउँदैछ। मेरो बुढीले पनि यो घरमा सधैँ अशान्त भयो अशान्त भयो मात्रै भन्छे। आज तपाईँले यो घरलाई शान्त बनाइदिनु पर्यो बाबा।
हरिओम त नारायण सत्य सत्य। अनि चिसो पानी पनि ल्याऊ, स्टिलको लोटामा होइन काँसको लोटामा ल्याऊ। अनि त्यसमा भेटी पनि हाल, 500 रुपियाँ हाल्नुपर्छ नि भेटी, छोटोले म मान्दिनँ।
सिधै पहिले पैसा तोकेर त घरमा पनि अशान्त छ। 500 के हजारै दिन्छु। बाबा बस्नु बस्नु बस्नु, बुढीले ल्याउँदैछ, बसौँ।
नारायण सत्य सत्य। ल बालक छिटो गर, बालक छिटो गर, हतार छ बालक मलाई।
बाबाजी आयो।
रिप राउटे नखाएको पनि कति धेरै भयो, आज त चामल पनि हाल्नुपर्छ।
नारायण सत्य सत्य सत्य। ल बालक, तिमी बिल्कुलै चिन्ता नगर, तिम्रो घरमा भएको काल कष्ट गौरो मैले कप्ला कुब्लिकै खाइदिन्छु, तिमी टेन्सन नगर, हेर्दै जाऊ कसरी मैले झार्छु। हरिओम त नारायण सत्य सत्य
हुन्छ बाबा, हुन्छ हुन्छ।
सत्य सत्य। हजार।
बाबा के हो यो तपाईँको पारा? हेराउनु ल्याएका चामल खाइदिने, अझ दक्षिणा 1000 राखिदिएको छु, के हजारले पुगेन?
हरिओम त सत्य नारायण नारायण। कहाँ पहिलाको जस्तो हो त बालक, त्यो हेरेर मात्रै थोरै हुन्छ, यसलाई हेर्न पर्यो, यसलाई फिल गर्न पर्यो, अनि खाएर अनुभव गर्न पर्यो, त्यसपछि बल्ल थाहा हुन्छ बालक के छ भनेर। अनि पुरा अनुभवसहित भन्नु परेन।
खै बाबा के हो के हो, ऐसेला जमाना हेराएको हो कि पुरानो हो कि के हो के हो, के गरी हुन्छ? यो घरलाई शान्त बनाउनु पर्यो।
चिन्ता नगर बालक, तिम्रा घरको हरिओम त नारायण सत्य सत्य गरेर सब मैले लिएर जान्छु, सब मेरो पेटले लिएर जान्छ, टेन्सन नगर, सब खाइदिन्छु मैले यसलाई। भएको भूत तिम्रो काल कष्ट आउँदैन। हरिओम त नारायण सत्य सत्य। टन्न अगाए
त्यतिखेर टन्न अगाएर
नारायण सत्य सत्य। अगायो होइन, तिम्रा घरका भएका काल कष्ट गर गौरो सब गयो भनेको क्या, कहाँ अगायो भनेको। हे तिमी पनि कान त्यसो छौ, हुन त अलिअलि तिमीलाई नि झेपेकै रहेछ। हरिओम त नारायण सत्य सत्य। ल बालक, तिम्रो घरमा भएको काल कष्ट गौरो सौरो सब मैले भगाइदिइहालेँ, गइहालेँ सब। अब तिमी आनन्द टेन्सन नलिएर बस। हरिओम त नारायण सत्य सत्य सत्य। सकियो।
यदि सिधै सकियो भन्न ल्याएको 1000 रुपियाँ यति खाला चामल यत्रो पानी खाइन, यति सिधै सक्यो।
हरिओम त नारायण सत्य सत्य। अनि तिम्रो यो 1000 रुपियाँले मैले 10 दिनसम्म तिम्रो घरमा झारफुक गरेर बस्नु? 1000 रुपियाँले 10 दिनसम्म हुन्छ? हरिओम त नारायण सत्य सत्य। सकियो अब तिम्रो काल कस्तो गौर सब मैले लिएर गइहालेँ, तिम्रो शान्त हुन्छ। हरिओम त नारायण सत्य सत्य। तिम्रो घरको सब शराब सब काल कस्तो मैले लिएँ, म गएँ अब। हरिओम त नारायण सत्य सत्य। 1000 रुपियाँ चाहिँ छोड्न हुँदैन है। हरिओम त नारायण सत्य, हरिओम त नारायण सत्य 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 सत्य। 1000 रुपियाँ त भेटियो नि त, आज छोराको र मेरो खानाको लागि त व्यवस्था भयो नि त। नारायण सत्य सत्य। हरिओम त।
कहाँको पाखण्डी हो? तपाईँको घर शान्त बनाइदिन्छु भनेर मेरो 1000 रुपियाँ गोजीमा भएको 1000 रुपियाँ त्यत्रो चामल पानी खाएर मेरो घर अशान्त बनाएर गयो। धर्मको नाममा कलङ्कहरू, त्यो पाखण्डी नेता यस्तै बाबाहरूले गर्दा हाम्रो देश खतमै भयो।
केही खतम भएको छैन के।
के भनिदिने के तिमीहरूलाई मैले त्यो लल्लु जल्लुलाई कुट्नलाई तिमीहरूलाई मैले रक्सी खुवाएँ होइन, चार चार बोतल रक्सी खाएर यो घोप्टेको हाल्नु छ, घोप्टे उता घोप्टे आएको छ, तिमीहरूलाई कुट्नु पर्दैन।
मा कसम यसमा हड्डी बाँकी राख्दिनँ त्यसलाई।
ताल हेर न यसको ताल, आफै कन्ट्रोलमा छैन, हड्डी भात भात हड्डी एक सट हानेपछि पुरै पृथ्वीको परिक्रमा गरेर आउला जस्तो छ, भाँचिस हड्डी। के भनिदिने के अब त्यो त्यस्तै हो दाइ। अब तिमी पुरा कुट्न सक्छौ भने त्यसलाई म फोन गरेर अहिले बोलाइहाल्छु नि, त्यसलाई रामधुला हान्नुपर्छ। मैले रक्सी खुवाएको साह्रै भएन कि के भनिदिने के दाइ, सक्छौ त तिमी कुट्न? सक्छौ?
को लल्लु को जल्लु, म त्यसलाई जल्लु हुने कुटिहाल्छु नि।
घोप्टे अस्ति हुने गरी खाएको बिर्सिस्, त्यसलाई बोलाउने नबोलाउने भएन, आज त त्यसले नै कुट्नुपर्छ। उता सालै उस्तै भयो, हामी तिनजना मिलेर कुट्नुपर्छ। बोलाम त बोलाम।
ए भनिदिने के यार, बोला न बोला, त्यसको आज मैले परानै नराख्ने विचारमा छु के यार, कुट्दिने हो के यार।
ल लल्लुलाई बोलाए, कोही डरले भाग्यो भने के भनिदिने के साले त्यो लल्लु जल्लु डन त साले कहाँ छस्? बड्डीको चोरमा आएको त यहाँ, बड्डीको चोरमा आजतिर मैले व्यवस्था नि 50 जना राखेको छु यहाँ, चोरभरि 50 जना छ। आइज ज्याक्ने, आज तेरो छाला तोड्ने हो, छाला। आइहाल त तत्काल छिटो। ए के कसो दाइ, आ छिटो छिटो तत्काल
50 जना आउने यसो नेपालभरि छ लल्लुको भयो। पक आउन दे, तेरो 50 जनाको हड्डी मार्दै होइन तेरो छाला तोड्छु म। पक
आयो। अब त्यसलाई कसरी हुन्छ के गर्नु, सम्हाल्नु पर्यो दाइ, सम्हाल। आयो दाइ, आयो दाइ। ओ भाइ के भयो?
मारिदिन्छु कि यार म, खै कहाँ छ?
आशाले तैँले मर्दै मार्छस्, मैले मार्न सक्दिनँ। ओए
50 जना।
के भनिदिने के? ए रोयल डन फर्स्ट टाइम गएर प्वाच्च हानेर हड्डी प्वाच्च बनाउँछ भन्ने त होइन, गरिदिएको हड्डी प्वाच्च बनाएर
हड्डी होइन टाउको लिएर आउँछु।
टाउकै त चाहियो,
टाउकै त चाहियो, गएर लिएर आइहाल
लिएर आइदिन।
ए लिएर आइहाल्छ।
त।
तेरो त टाउको नि मैले बनाइदिन्छु।
ए तैँले मेरो टाउको लिने?
ए भनिदिने कि दाइ सकियो। त्यो पालो गयो, अब हाम्रो पालो दाइ, अब हामी पनि मर्छु। के गर्नु पर्यो दाइ, के गर्नु पर्यो?
ओ हात माथि गर।
केटा समात समात यसलाई, समात समात समात।
के भनिदिने कि समाज के त समाज समाज। यसले मलाई तोरो कुटिया छ नि दाइ, अहिले तिमी यता बन्दुक चाहिँ सिधा आउनु पर्यो। आज नि यसको मैले पुरा व्यवस्था गर्छु पुरा। त्यो मैले के भन्ने नि के, बल्ल रिस मर्यो नि त, बल्ल रिस मर्यो।
मेरो बन्दुक चोरेर ल्याउने।
आयो मेरो पालो अब।
के यार, कति कुटाइ खाने के यार।
के भनिदिने के दाइ, दाइ गएर त्यसलाई भङ्ग हान्नु पऱ्यो कि त। अब तपाईँ नै हो हात खुट्टा ठुला भएको, हाम्रो त हेर्नुहोस्। जानुहोस् दाइ, जानुहोस् जानुहोस् जानुहोस्।
टेन्सन नगर त्यो कुच्यो, तैँले कुच्यौ नि मलाई। पालो तेरो होला नि।
के भनिदिने के, अब कुटाइ मैले खाने के, अब भाग्नुभन्दा विकल्प छैन।
पक पक साला भाग्छस्, तेरो आज छाला तोड्छु।
के भनिदिने कि, कहाँ मऱ्यो त्यो केटाहरू, तेरो बाउले मार्यो सेल्रो।
के भनिस्?
के भनिदिने के, आउनु आयो भनिदिने के, मेरो टोलीहरू पनि मेरै औकातमा आयो।
ए गोदाइ खाइदिने हो के यार, त्यसलाई अझै कुट्नु पर्यो के यार।
50 जना बोलाएर मेरो हड्डी भाँच्ने, छाला त तर्न पाइएन, तर रगत चाहिँ आएछ है। तिमीहरू जस्तो झारेले लल्लु डङसँग जोरी खेलेको सक्दैन है। यहीँ सुतिराख।
आज पनि गोदाइ खाइयो के यार, कति गोदाइ खानु के यार।
हड्डी भाँचिने गरी हान्यो नि भोसले।
के भन्ने नि के गरेर हुन्छ, कसो गरेर हुन्छ, हड्डी भाँच्याउनु पर्यो के। ए आज पनि लल्लो कुटाइ खाएर खतमै भयो।
हेलो ड्याड, के छ के यार?
होइन, को हो यो बुढी? यार भन्छ त।
को हुनु र तपाईँ छोरो घोप्टे त लगेर कहाँ घोप्टे आउँथ्यो अहिलेसम्म, अहिले आयो।
गोदाइ मैले खाने, मेरो बाउको आँखा बिग्रेछन् कि के हो यार?
यो यार भन्ने शब्द त हाम्रो संस्कारमै थिएन। घोप्टे आउँथ्यो आजसम्म त। यहाँ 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 यहाँ
साह्रै खुसी छन् के हो यार आमा बाउ। आज पनि सेर्न खाने पैसा सुतेर ल्याउनु पर्छ कि यार।
यसको हालत हेर, यसको हालत। हे भगवान, बुढी यो मेरै छोरो हो कि अरूको छोरो हो यो? मेरो रानी बानी जस्तो छैन।
न के भन्नुभयो तपाईँले? फेरि भन्नु त। न यो तपाईँ छोरो नभएर को छोरो हो?
कडा कडा मेरो आमा पनि कडा। आज बाउले कुटाइ खाने भयो कि यार। अरे बाउ यार, गोदाइ खाएर ल्याङ भएछ के यार, शरीर दुख्यो के बाउ। शरीर ल्याउ त, सेर्नो खाएर थकाइ मेटाउनु पर्यो के यार।
के भनिस्?
ए बाउ किन हाने के यार?
ए के भनिस्?
फेरि के कारणले हान्यौ के बाउ?
बल्ल सुर्दिस, बल्ल सुर्दिस। बाउलाई यार भन्ने र संस्कारमै नभएको कुरा यार भन्ने।
ए आमा तिम्रो पहिला सम्झाउ के यार, कति कुट्या के यार, यो मेरो थेगो हो के यार।
के भने के भनिस्? तैँले बाउलाई त यार भनिस् भनिस्, आमालाई पनि यार भन्ने तैँले?
र साथीले पनि सही भने हो कि के भनिदिने के।
बुढी, त्यसलाई कसले नराम्रो गरी कुटेछ त सुट्देला नि, कुटाइ नराम्रोसँग खाएछ।
छुट्दियो तपाईँको छोरो त भयो भनेपछि तपाईँको छोरो घोप्टे फेरि कहाँ गएर घोप्टिन्छ?
एउटा छोरो भनेर हेर बुढी, यति माया गरियो, एका कपडा हेर, एको लवाइ खावाइ हेर, यो त दिनदिनै बिग्रिरहेछ। यसलाई धेरै माया दिएर खतमै भो बुढी।